सृष्टिको सिद्धान्तबारेको यो प्रस्तुतिमा स्वागत छ। आज हामी यस ग्रन्थका केही एकदमै आधारभूत अवधारणाहरूलाई सरल तरिकाले बुझ्ने कोसिस गर्नेछौँ। ल, सुरु गरिहालौँ है त।
यो ग्रन्थको सुरुवात नै एउटा निकै ठूलो र भनौँ न एकदमै आधारभूत प्रश्नबाट हुन्छ। जो सृष्टिकर्ता देखिँदैनन्, उहाँको स्वभावबारे आखिर कसरी थाहा पाउन सकिन्छ?
अब यसको उत्तरका लागि ग्रन्थले बाइबलको एउटा भनाइलाई आधार मान्छ। यसमा के भनिएको छ भने सृष्टि गरिएका कुराहरूले नै सृष्टिकर्ताको अदृश्य गुणहरूलाई देखाउँछन्। मतलब यो संसार एउटा ऐना जस्तै हो।
ल, अब पहिलो चरणमा जाउँ। ग्रन्थले के भन्छ भने अस्तित्वमा भएका हरेक कुरामा एउटा साझा ढाँचा, एउटा प्याटर्न छ।
त्यो ढाँचा के हो भने हरेक कुरा जोडीहरू बीचको एउटा पारस्परिक सम्बन्धबाट मात्रै अस्तित्वमा आउँछ। यो जोडी वा द्वैतताको विचार नै भनौँ न वास्तविकताको सबैभन्दा आधारभूत कुरा हो।
अनि यो ढाँचा कति रोचक छ भने यो सबैभन्दा सानो अणु परमाणुदेखि लिएर बोट बिरुवा, जनावर र मानिससम्म, मतलब हरेक तहमा देखिन्छ।
कुरा यतिमा मात्रै सकिँदैन। यो ढाँचा भौतिक संसारमा मात्र होइन, हाम्रा सोचाइ र अवधारणाहरूमा पनि छ। जस्तै हामीभित्र र बाहिर, माथि र तल, दायाँ र बायाँ जस्ता विपरीत जोडीहरू बिना संसारलाई बुझ्नै सक्दैनौँ।
ल, अब जब हामीले यो जोडीको ढाँचा संसारभरि छ भनेर बुझ्यौँ, ग्रन्थले यसलाई दुई फरक प्रकारमा बाँड्छ। हेरौँ है त ती के के हुन्।
पहिलो प्रकार हो सकारात्मकता र नकारात्मकता। यो त हामीले भर्खरै हेरिहाल्यौँ होइन त, जस्तै अणुहरूमा वा जनावरहरूमा पाइने जोडी। अब दोस्रो प्रकारको द्वैतता, जुन अझै आधारभूत मानिन्छ, त्यो हो आन्तरिक चरित्र र बाह्य रूप बीचको सम्बन्ध।
यसलाई बुझ्नलाई सबैभन्दा सजिलो उदाहरण मानिसकै हो। हाम्रो मन जुन देखिँदैन त्यो भयो आन्तरिक चरित्र, अनि हाम्रो शरीर जुन देखिन्छ त्यो भयो त्यसै मनको बाह्य रूप। एउटा कारण हो भने अर्को परिणाम।
ल, अहिलेसम्म हामीले संसारको कुरा गर्यौं, तर अब मुख्य प्रश्न के हो भने यी सबै कुराले सृष्टिकर्ता अर्थात् परमेश्वरको बारेमा के बताउँछ त?
यहाँ ग्रन्थले एउटा राम्रो उदाहरण दिन्छ। जसरी कुनै कलाकारले बनाएको चित्रले त्यो कलाकारको स्वभावबारे केही न केही बताउँछ, ठीक त्यसरी नै यो ब्रह्माण्डले पनि आफ्नो सृष्टिकर्ताको बारेमा बताउँछ।
यो तर्कलाई यसरी बुझ्न सकिन्छ। पहिलो, सृष्टिमा भएका सबै कुरामा द्वैत विशेषताहरू छन्। दोस्रो, हरेक सृष्टिले आफ्नो सृष्टिकर्तालाई नै प्रतिबिम्बित गर्छ। त्यसो भए निष्कर्ष के निस्क्यो त? सृष्टिकर्ता अर्थात् प्रथम कारणमा पनि यी सबै द्वैत विशेषताहरू हुनैपर्छ।
अब यही तर्कको आधारमा ग्रन्थले परमेश्वरको स्वभावबारे एउटा परिभाषा दिन्छ। आउनुहोस् त्यो के हो हेरौँ।
यसअनुसार परमेश्वर नै त्यो पहिलो कारण, त्यो उद्गम बिन्दु हुनुहुन्छ जसमा ब्रह्माण्डमा देखिएका सबै द्वैधताहरूको मूल रूप रहेको हुन्छ।
यसलाई अझै स्पष्टसँग बुझ्न यो तालिका हेरौँ। यसले के देखाउँछ भने जुन आन्तरिक चरित्र र बाह्य रूपको कुरा हामीले गर्यौं, परमेश्वरमा त्यो सारभूत चरित्र र सारभूत रूपको रूपमा हुन्छ। त्यसैगरी सकारात्मकता र नकारात्मकता चाहिँ परमेश्वरमा पुरुषत्व र स्त्रीत्वको मौलिक गुणको रूपमा रहेको हुन्छ।
अनि किन परमेश्वरलाई पिता भनेर सम्बोधन गरिन्छ त? ग्रन्थका अनुसार ब्रह्माण्डसँगको सम्बन्धमा परमेश्वरले पुरुष र आन्तरिक चरित्रको भूमिका निभाउनुहुन्छ, अनि यो भौतिक संसार चाहिँ उहाँको बाह्य स्त्री कर्म जस्तो भयो। यही कारणले उहाँलाई पिता भनेर पुकारिन्छ।
अब अन्त्यमा यो कुरालाई अझै राम्ररी बुझ्नको लागि यसलाई पूर्वीय दर्शनको एउटा प्रसिद्ध अवधारणासँग तुलना गरेर हेरौँ।
पूर्वीय दर्शनको आई चिङमा पनि यिन र याङ अर्थात् द्वैतताको कुरा छ, जसले ब्रह्माण्डको व्याख्या गर्छ। यो सिद्धान्तमा पनि त्यस्तै कुरा छ, तर फरक के छ भने ईश्वरीय सिद्धान्तले सकारात्मक नकारात्मकको साथै आन्तरिक चरित्र र बाह्य रूपको अर्को तह थपिदिन्छ। यसले गर्दा यो सिद्धान्तले केवल ब्रह्माण्डको व्याख्या मात्र गर्दैन, व्यक्तित्व भएको परमेश्वरको स्वभावलाई पनि प्रकट गर्छ।
र अन्त्यमा यो विश्लेषणले हामीलाई एउटा गहिरो प्रश्नमा छोडिदिन्छ। यदि यो पुरै ब्रह्माण्ड एउटा प्रतिध्वनि मात्र हो भने यसले त्यो मूल आवाजको बारेमा के बताउँछ होला? सायद हामीले यो संसारलाई जति गहिरिएर हेर्यौं, त्यति नै हामीले यसको स्रोत र उत्पत्तिको बारेमा पनि बुझ्दै जान्छौँ।
आज हामी वास्तविकताको एउटा एकदमै अनौठो र रहस्यमयी खाकाको बारेमा कुरा गर्दैछौँ।
यो हाम्रो स्रोत सामग्रीमा आधारित एउटा यस्तो संरचना हो जसले ब्रह्माण्डको हरेक कुरालाई एउटै धागोमा बाँध्न खोज्छ। आजको यो विश्लेषण यही प्रश्नबाट सुरु गरौँ न है। सोचौँ त, यदि अणुदेखि लिएर विशाल आकाशगंगासम्म हामीले देख्ने सबै कुराको पछाडि एउटा साझा सिद्धान्त लुकेको भए के हुन्थ्यो होला? आउनुहोस्, यो सिद्धान्त के रहेछ खोतलेर हेरौँ। त्यसो भए यो विशाल ब्रह्माण्डको हरेक कुराको सुरुवात आखिर कहाँबाट हुन्छ त? यो संरचनाको सबैभन्दा आधारभूत अवधारणा त्यही मौलिक ऊर्जा हो जसले सबै कुरालाई सम्भव बनाएको मानिन्छ। यसलाई नाम दिइएको छ युनिभर्सल प्राइम एनर्जी। अब यो अवधारणा अनुसार यो नै त्यो मौलिक पहिलो शक्ति हो जहाँबाट अरू सबै शक्ति र ऊर्जा निस्कन्छन्। भन्नुको मतलब यो नै सम्पूर्ण ब्रह्माण्डीय प्रणालीको सुरुवात बिन्दु हो र बाँकी सबै कुरा यसैको परिणाम हो। यहाँ एउटा रोचक कुरा देखिन्छ। यो प्राथमिक ऊर्जाले एक फरक प्रकारको शक्तिको जन्म दिन्छ। स्रोतले युनिभर्सल प्राइम एनर्जीलाई ठाडो, आन्तरिक र कारणको रूपमा वर्णन गर्छ, तर त्यसबाट उत्पन्न हुने लिने दिने शक्ति चाहिँ तेर्सो, बाह्य र परिणामको रूपमा देखिन्छ। ल, प्राइम एनर्जी त मूल स्रोत भइहाल्यो हैन, तर त्यो ऊर्जाले ब्रह्माण्डमा काम चाहिँ कसरी गर्छ त? यसको इन्जिन के हो? यही प्रश्नको जवाफ अर्को अवधारणाले दिन्छ। यसलाई लिने दिने कार्य भनिएको छ। यो दुई पक्षहरू बीचको एउटा अन्तर्क्रिया हो जसलाई कर्ता र कर्म साझेदार भनिएको छ। अलि सजिलो भाषामा भन्दा चुम्बकको दुईवटा ध्रुव जस्तै। स्रोतका अनुसार यही अन्तर्क्रियाले अस्तित्वमा रहन, बढ्न र काम गर्न चाहिने सबै शक्ति पैदा गर्छ। र यो सिद्धान्त केवल किताबमा मात्रै सीमित छैन। स्रोतका अनुसार यो त ब्रह्माण्डको हरेक तहमा देखिन्छ। सूर्य र ग्रहहरू बीचको सम्बन्धदेखि लिएर हाम्रो आफ्नै शरीरमा मन र शरीरको अन्तर्क्रियासम्म र समाजमा सरकार र नागरिक बीचको सम्बन्धसम्म यो लिने दिने कार्य जताततै देख्न सकिन्छ। लिने दिनेको यो नियम केवल भौतिक मात्रै होइन, यो एक नैतिक नियम पनि हो। यही कुरालाई जोड दिन स्रोतले यो प्रसिद्ध भनाई प्रयोग गर्छ, जसले पारस्परिकता अर्थात् जस्तो व्यवहार आफूलाई मनपर्छ अरूलाई पनि त्यस्तै गर्ने सिद्धान्तलाई मानवीय व्यवहारको आधार मान्दछ। ल, हामीले ऊर्जाको स्रोत र त्यसले काम गर्ने तरिकाबारे त बुझ्यौं। अब यो लिने दिने क्रियाबाट आखिर बन्छ चाहिँ के त? कस्तो संरचना तयार हुन्छ? अब त्यो हेरौँ जुन अस्तित्वको जग हो। यो चाहिँ तीन चरणको एउटा रचनात्मक प्रक्रिया हो। पहिलो उत्पत्ति अर्थात् मूल स्रोत, दोस्रो विभाजन जहाँ स्रोतबाट दुई अलग अलग तत्त्वहरू बन्छन्, र तेस्रो मिलन जहाँ ती दुई तत्त्वहरू लिने दिने कार्य मार्फत फेरि एक हुन्छन्। र यही तीन चरणको प्रक्रियाबाट जुन परिणाम निस्कन्छ त्यसैलाई चार स्थितिको आधार भनिएको छ। यसमा चारवटा स्थिति भए। पहिलो उत्पत्ति, दोस्रो र तेस्रो ती दुई विभाजित तत्त्वहरू, र चौथो तिनीहरूको मिलन। स्रोतले यसलाई सबै जीवन र असल कुराहरूको लागि मौलिक जग मान्दछ। यो संरचनाको गणितीय महत्व पनि रमाइलो छ, किनकि यसमा चारवटा स्पष्ट स्थिति छन्। त्यसैले स्रोतले यसलाई संख्या 4 को मूल मान्छ। तर रोचक कुरा के छ भने यो संख्या 3 को पनि आधार हो। कसरी? किनकि यसमा सृष्टिका तीन चरणहरू छन् नि, उत्पत्ति, विभाजन र मिलन। अनि अन्त्यमा जब यी चारवटै स्थितिहरूले एक अर्कासँग अन्तर्क्रिया गर्छन् तब कुल 12वटा सम्बन्धहरू बन्छन्। यसरी हेर्नुस् त, एउटै संरचनाबाट 4, 3 र 12 जस्ता संख्याहरूको जड निस्क्यो। अब यो सबै अलि सैद्धान्तिक सुन्यो होला हैन? तर यो संरचनाले हाम्रो भौतिक ब्रह्माण्डमा के असर पार्छ त? यसले गति र रूप कसरी बनाउँछ, अब त्यो हेरौँ। यसको सोझो र सरल परिणाम के हो भने यो चार स्थितिको आधार जसले पनि स्थापना गर्छ त्यो निरन्तर वृत्ताकार वा गोलाकार गतिमा रहन्छ। यसले एक किसिमको स्थिरता र निरन्तरतालाई देखाउँछ। र यो सिद्धान्त फेरि पनि हरेक तहमा लागू हुन्छ। जसरी ग्रहहरू सूर्यको वरिपरि घुम्छन् वा इलेक्ट्रोनहरू प्रोटोनको वरिपरि, ठिक त्यसरी नै शरीरले मनलाई केन्द्र मान्दा एउटा उद्देश्यपूर्ण व्यक्ति बन्छ भन्ने यो संरचनाको मान्यता छ। अब यो पुरै भव्य ब्रह्माण्डीय डिजाइनमा आखिर मानवताको भूमिका चाहिँ के हो त? स्रोतले यसको बारेमा के भन्छ, त्यतातिर लागौं। ब्रह्माण्डमा यति धेरै घुमिरहेका कुराहरू छन्, तर यी सबै गतिको अन्तिम केन्द्र चाहिँ के होला त?
स्रोतले यसको एकदमै स्पष्ट जवाब दिएको छ र त्यो केन्द्र हो मानव। हो, स्रोतले के भन्छ भने मानव जाति नै यो सृजना गरिएको ब्रह्माण्डको केन्द्र हो र मानव जातिको केन्द्र चाहिँ ईश्वर हुनुहुन्छ। यसले एउटा स्पष्ट क्रम देखाउँछ जहाँ मानवले ब्रह्माण्ड र ईश्वर बीच एउटा पुलको काम गर्छ। मानवको यो केन्द्रीय भूमिकालाई समर्थन गर्न स्रोतले एउटा बाइबलीय उद्धरण प्रयोग गर्छ, जहाँ मानिसलाई ब्रह्माण्डमाथि प्रभुत्व जमाउने अधिकार दिएको देखाइएको छ। तर यो सबै त एउटा आदर्श अवस्थाको कुरा भयो। के यो आदर्श सधैँभरि कायम रह्यो त? स्रोतका अनुसार केही नराम्रो भयो जसले यो पुरै प्रणालीको उद्देश्यमाथि नै प्रश्न खडा गर्छ। यो उद्धरणले एउटा यस्तो सृष्टिको चित्र देखाउँछ जुन सन्तुलनमा छैन, किनकि यसले आफ्नो केन्द्र गुमाएको छ। स्रोतको भनाइअनुसार सृष्टि पीडामा छ र यो मानिसहरू आफ्नो मौलिक प्रकृतिमा फर्केर फेरि साँचो केन्द्र बन्ने दिनको प्रतीक्षा गरिरहेको छ। र यही प्रश्नमा आजको यो विश्लेषणलाई हामी बिट मारौं। स्रोतले एउटा यस्तो ब्रह्माण्डको वर्णन गर्छ जहाँ हरेक कुराको आफ्नो ठाउँ र उद्देश्य छ, तर यदि त्यो केन्द्र नै हरायो भने त्यसपछि के हुन्छ त? यो प्रश्नले हामीलाई स्रोतको मूल द्वन्द्वबारे सोच्न बाध्य बनाउँछ।
आखिर यो ब्रह्माण्ड किन छ? यो त एउटा एकदमै ठूलो गहिरो प्रश्न हो, हैन त? आजको हाम्रो यो विश्लेषणमा हामी एउटा यस्तो धार्मिक ग्रन्थभित्र पस्दैछौँ जसले यही प्रश्नको एउटा निकै रोचक र विशिष्ट उत्तर दिन्छ। ल, सुरु गरिहालौँ है त।
हजारौं वर्षदेखि ठूला ठूला दार्शनिकहरू, विचारकहरूले यो प्रश्न सोधिरहेका छन्। तर आज हामीले हेर्न लागेको स्रोतले यसको एउटा एकदमै फरक र गहिरो जवाफ दिन्छ। यसले के भन्छ भने यो सम्पूर्ण अस्तित्वको एउटै उद्देश्य छ, सृष्टिकर्तालाई आनन्द दिनु।
त्यसो भए यो विचारलाई राम्ररी बुझ्नको लागि हामी यी पाँचवटा बुँदाहरूलाई एक एक गरी हेर्नेछौँ। सबैभन्दा पहिले सृष्टिको उद्देश्य अर्थात् ईश्वरको आनन्द के हो। त्यसपछि हामी तीन महान आशिषहरूको बारेमा कुरा गर्नेछौँ। अनि पूर्णताको मार्ग, मानवतालाई एउटा लघु ब्रह्माण्डको रूपमा कसरी हेरिन्छ र अन्तमा यी सबै कुरा पूरा हुँदा बन्ने आदर्श स्वर्गीय राज्य कस्तो हुन्छ भनेर हेर्नेछौँ।
ल, अब पहिलो र सबैभन्दा महत्त्वपूर्ण अवधारणाबाटै सुरु गरौँ, ईश्वरको आनन्द। यो स्रोतका अनुसार सम्पूर्ण सृष्टिको पछाडिको मुख्य कारण, मुख्य प्रेरणा नै यही हो।
यो विचारको मुटुमा के छ भने ब्रह्माण्ड एउटै कारणले बन्यो, ईश्वरलाई खुसी वा भनौँ आनन्द फर्काउन। सुन्दा त यो निकै सरल लाग्छ, तर यसको अर्थ एकदमै गहिरो छ। तर प्रश्न उठ्छ, यो आनन्द आखिर कसरी उत्पन्न हुन्छ त?
यो आनन्द एकतर्फी हुँदैन, यो त एउटा सम्बन्धबाट आउँछ। अनि यो स्रोतले यसलाई व्याख्या गर्न वस्तु साझेदार वा अब्जेक्ट पार्टनर भन्ने शब्द प्रयोग गर्छ। अब यो भनेको के हो त? सोझो भाषामा भन्दा जब कुनै सृष्टिकर्ताले आफूले बनाएको कुरामा आफ्नै गुण, आफ्नै स्वरूपको झलक देख्छ, तब उसलाई आनन्द मिल्छ।
यसलाई बुझ्न एउटा कलाकारको उदाहरण ल्याउन। कलाकारलाई आफ्नो सोचबाट मात्रै खुसी मिल्दैन। जब त्यो सोच एउटा चित्र वा मूर्तिमा साकार हुन्छ, त्यसलाई हेरेर उसलाई जुन आनन्द आउँछ त्यो बेग्लै हुन्छ। हो, ठ्याक्कै त्यस्तै यो ग्रन्थका अनुसार ईश्वर पनि आफ्नो सृष्टिमा आफूलाई देखेर आनन्दित हुनुहुन्छ, किनकि सृष्टिले उहाँको विचारलाई एउटा भौतिक रूप दिएको हुन्छ।
ओके, त्यसो भए सृष्टिको उद्देश्य ईश्वरलाई आनन्द दिनु हो भने यसमा हामी मानिसहरूको भूमिका चाहिँ के त? यो स्रोतले भन्छ यसका लागि एउटा एकदमै स्पष्ट योजना छ र त्यो योजनालाई तीन महान आशिष भनिएको छ।
यो योजना तीनवटा चरणमा बाँडिएको छ। पहिलो हो फल्नु, जसको अर्थ हो व्यक्तिगत चरित्रलाई पूर्ण बनाउनु। दोस्रो हो बढ्नु, अर्थात् एक आदर्श परिवारको निर्माण गर्नु। र तेस्रो हो अधिकार जमाउनु, जसको मतलब हो सम्पूर्ण सृष्टिसँग एउटा गहिरो सामञ्जस्य कायम गर्नु।
अब यो विचारको स्रोत कहाँबाट आयो त? यो ग्रन्थले बाइबलको उत्पत्ति 1:28लाई उद्धृत गर्छ, जहाँ भनिएको छ, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। हो, यही निर्देशनलाई नै तीन महान आशिषहरूको आधार मानिएको छ।
तर यी आशिषहरू पूरा हुन्छन् कसरी त? यहाँनिर चार स्थिति आधार भन्ने एउटा महत्त्वपूर्ण अवधारणा आउँछ। यसको सार के हो भने हरेक सम्बन्ध सफल र सामञ्जस्यपूर्ण हुनको लागि त्यसको केन्द्रमा ईश्वर हुनुपर्छ। चाहे त्यो हाम्रो आफ्नै मन र शरीर बीचको सम्बन्ध होस् वा श्रीमान र श्रीमती बीचको वा मानिस र प्रकृति बीचको।
ल, अब यो ईश्वरीय योजनाको पहिलो दुई चरण अर्थात् पहिलो र दोस्रो आशिषलाई अलिक गहिराईमा गएर हेरौँ। यिनीहरूले एउटा व्यक्ति र परिवारको लागि वास्तवमा के अर्थ राख्छन् त?
पहिलो आशिष सुरु हुन्छ व्यक्तिगत स्तरबाट। यसको लक्ष्य हो व्यक्तिको मन र शरीर बीच पूर्ण एकता कायम गर्नु, जहाँ दुवै ईश्वरलाई केन्द्रमा राखेर चल्छन्। जब यस्तो हुन्छ, त्यो व्यक्तिलाई ईश्वरको मन्दिर भनिएको छ र यही पूर्ण व्यक्ति नै ईश्वरको पहिलो वस्तु साझेदार बन्छ, जसले ईश्वरलाई आनन्द दिन्छ।
अनि जब व्यक्तिगत पूर्णता हासिल गरेका एक पुरुष र एक महिला एक हुन्छन्, उनीहरूले एउटा आदर्श परिवार बनाउँछन्। यो दोस्रो आशिष हो र त्यो परिवार आफैमा ईश्वरको लागि आनन्दको अर्को स्रोत, अर्को वस्तु साझेदार बन्न पुग्छ।
अब पालो तेस्रो र अन्तिम आशिषको। यसले चाहिँ मानव र यो सम्पूर्ण प्राकृतिक संसार बीचको एउटा अनौठो र विशेष सम्बन्धको बारेमा बताउँछ।
तेस्रो आशिषलाई राम्ररी बुझ्नको लागि लघु ब्रह्माण्ड वा माइक्रोकजम भन्ने अवधारणालाई बुझ्नुपर्छ। यो स्रोतले के भन्छ भने मानिस सृष्टिको एउटा अंश मात्रै होइन, बरु ऊ त पुरै ब्रह्माण्डको सार बोकेको एउटा सानो नमुना, एउटा मिनिएचर भर्जन हो।
यो दाबीलाई पुष्टि गर्न यहाँ केही तुलनाहरू देखाइएको छ, जस्तै मानव शरीर र प्राकृतिक संसार बीचको समानता। हाम्रो फोक्सोले जसरी काम गर्छ, त्यसको तुलना बोट बिरुवाका पातहरूसँग गरिएको छ। हाम्रो रक्त सञ्चार प्रणालीलाई हाँगा र डाँखहरूसँग, पेट र आन्द्रालाई जरासँग। यो एउटा निकै रोचक तुलना हो, होइन त?
त्यसो भए तेस्रो आशिष अर्थात् अधिकार जमाउनुको वास्तविक अर्थ प्रकृतिलाई नियन्त्रण गर्नु होइन रहेछ, बरु यो त प्रेम र सौन्दर्यको सम्बन्धमा प्रकृतिसँग एक हुनु हो। र जब पूर्ण मानिस र प्रकृति यसरी एक हुन्छन्, तब ईश्वरको आनन्दको लागि तेस्रो र अन्तिम वस्तु साझेदार पनि तयार हुन्छ।
ल, अब हामी अन्तिम खण्डमा आइपुगेका छौँ। जब यी तीनवटै आशिषहरू पूर्ण रूपमा साकार हुन्छन्, तब कस्तो संसार बन्छ होला? अब त्यसको बारेमा हेरौँ।
जब यी तीनवटै आशिषहरू पूरा हुन्छन्, तब यो पृथ्वीमा नै स्वर्गको राज्य स्थापना हुन्छ। कल्पना गरौँ त, एउटा यस्तो संसार जहाँ कुनै पाप छैन, जहाँ सबै प्राणीहरू एउटा व्यक्ति र समग्रको दोहोरो उद्देश्यले एकअर्कासँग जोडिएका छन्। ईश्वरको निर्देशन सबै मानिससम्म सोझै पुग्छ र सबैजना एउटै शरीरको अङ्गहरू जस्तै मिलेर बस्छन् र पृथ्वीको जीवनपछि पनि आध्यात्मिक संसारमा अनन्त जीवनको आनन्द लिन पाइन्छ।
यो ग्रन्थले यस राज्यलाई एउटा पूर्ण व्यक्तिको शरीरसँग तुलना गरेको छ। जसरी हाम्रो दिमागले दिएको आदेश हाम्रो शरीरको हरेक अङ्गमा पुग्छ र शरीर चल्छ, ठीक त्यसरी नै त्यो आदर्श संसारमा ईश्वरको इच्छा सम्पूर्ण मानवतामा प्रसारित हुन्छ र सबैजना सोही अनुसार चल्छन्।
र अन्तमा हामी यही एउटा गहिरो प्रश्नमा आएर टुङ्गिन्छौँ। एउटा ईश्वरीय आदर्शमा संरचित, पूर्ण रूपमा सामञ्जस्यपूर्ण संसार वास्तवमा कस्तो देखिन्छ होला? यो स्रोतले त एउटा खाका प्रस्तुत गरेको छ। अब यसमाथि मनन गर्नु हामी सबैको काम हो।
एउटा कुरा सोचौँ त, कुनै पनि चिजलाई साँच्चै मूल्यवान केले बनाउँछ होला? आज हामी यही विषयमा केन्द्रित रहेर मूल्य र नैतिकताको एउटा एकदमै फरक खाकाको बारेमा कुरा गर्नेछौँ। यसले सायद हामीले असल र खराबलाई हेर्ने दृष्टिकोणलाई नै अलिकति फरक तरिकाले सोच्न बाध्य बनाउन सक्छ।
ल त्यसो भए यही आधारभूत प्रश्नबाट सुरु गरौँ न त। के कुनै चिजको मूल्य हाम्रो भावनामा मात्रै भर पर्छ वा यसको कुनै ठोस वस्तुगत आधार पनि हुन्छ? हो, यही प्रश्न नै आज हामीले खोज्न लागेको पुरै ढाँचाको केन्द्रमा छ।
यो ढाँचाको पहिलो र सबैभन्दा महत्त्वपूर्ण अवधारणा हो मौलिक मूल्य। अब यो दृष्टिकोणले के भन्छ भने कुनै पनि वस्तुको मूल्य त्यसमा पहिलेदेखि नै हुँदैन, बरु त्यो त सम्बन्धहरूबाट बन्छ। तर कसरी? ल अगाडि बढौँ र हेरौँ। यसको मतलब के हो भने कुनै पनि चिजको मूल्य तीनवटा कुराको अन्तर्क्रियाबाट निस्कन्छ। एक, व्यक्ति, एउटा वस्तु र एउटा ईश्वरीय उद्देश्य। भन्नुको मतलब मूल्य त्यो वस्तुमा मात्रै हुँदैन, बरु त्यो सम्बन्धमा लुकेको हुन्छ। यो अवधारणालाई बुझ्न एउटा गुलाबको उदाहरण लियौँ न। गुलाबको मौलिक सुन्दरता कसरी निर्धारण हुन्छ त? यो सिद्धान्त अनुसार जब परमेश्वरले फूल बनाउनुको उद्देश्य र त्यो सुन्दरताको कदर गर्ने मानिसको चाहना एकै ठाउँमा मिल्छ, तब मात्र त्यो गुलाबको वास्तविक मूल्य निर्धारण हुन्छ। कति रोचक कुरा होइन त? यसले त्यो सम्बन्धमूलक मूल्यको अवधारणालाई एकदमै स्पष्ट पार्छ।
अब हामी यो ढाँचाको एकदमै मुख्य भाग, भनौँ न कोर मेकानिजमतिर जाउँ, जसलाई चार स्थिति आधार भनिन्छ। यसले नै मूल्य कसरी बन्छ भन्ने कुराको पूरा खाका देखाउँछ। यसमा चारवटा स्थितिहरू छन्। पहिलो, केन्द्र र मापदण्डको रूपमा परमेश्वर। दोस्रो, विषयको रूपमा एक व्यक्ति। तेस्रो, वस्तुको रूपमा मानिल्यौं त्यही गुलाब। र चौथो, यी सबैको सामञ्जस्यपूर्ण मिलन। हो, यही चारवटा तत्त्वहरू मिलेपछि मात्र साँचो मूल्यको सिर्जना हुन्छ। त्यसैले यहाँको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने नि, यो ढाँचाले मूल्यको लागि एउटा निरपेक्ष अर्थात् एब्सोल्युट मापदण्ड दिन्छ। किन? किनभने यसको केन्द्रमा परमेश्वर हुनुहुन्छ, जसलाई निरपेक्ष मानिएको छ। त्यसैले मापदण्ड पनि निरपेक्ष भयो।
ल, अहिलेसम्म हामीले बाहिरी वस्तुहरूको कुरा गर्यौं। अब अलिकति भित्र हाम्रो आन्तरिक संसारतिर लागौं। हेरौं त यो ढाँचाले मानव मनोविज्ञान र सद्गुणलाई चाहिँ कसरी हेर्दो रहेछ।
हाम्रो मनका तीनवटा मुख्य क्षमताहरू छन्, भावना, बुद्धि र इच्छा। र यी हरेकले आफ्नो मूल्य खोज्छन्। जस्तै हाम्रो भावनाले सधैँ सौन्दर्य खोज्छ, हाम्रो बुद्धिले सत्यको खोजी गर्छ र हाम्रो इच्छाले भलाइलाई पछ्याउँछ। यो सम्बन्ध एकदमै सिधा र स्पष्ट छ।
त्यसो भए मौलिक सौन्दर्य, सत्य र भलाइ प्रकट गर्न के गर्नुपर्छ त? यो सिद्धान्त अनुसार व्यक्तिले आफ्नो भावना, बुद्धि र इच्छालाई परमेश्वरको सिद्ध भावना, बुद्धि र इच्छासँग मिलाउनुपर्छ, त्यसप्रति प्रतिक्रिया दिनुपर्छ। भन्नुको मतलब यहाँ परमेश्वरलाई मानव मनको लागि अन्तिम विषय साझेदार वा मार्गदर्शकको रूपमा हेरिएको छ।
अब यो अवधारणाले हाम्रो आपसी सम्बन्धमा कसरी काम गर्छ त्यो हेरौँ। यसलाई दिने र लिने कार्य भनिन्छ र यो साँच्चीकै निकै रोचक छ। यो दिने र लिने प्रक्रियामा प्रेम र सौन्दर्यलाई दुई फरक तरिकाले हेरिन्छ। प्रेम भनेको विषय साझेदारबाट वस्तु साझेदारलाई दिइने एक सक्रिय, एक्टिभ भावनात्मक शक्ति हो। अनि सौन्दर्य चाहिँ, सौन्दर्य भनेको त्यही प्रेमको जवाफमा वस्तु साझेदारबाट विषय साझेदारलाई फर्किने एक प्यासिभ भावनात्मक शक्ति हो।
यसका केही उदाहरणहरू हेरौँ। जस्तै परमेश्वरले प्रेम दिनुहुन्छ र मानवले सौन्दर्य फर्काउँछ। पुरुषले प्रेम दिन्छ र महिलाले सौन्दर्य फर्काउँछिन्। मानिसले प्रकृतिलाई प्रेम दिन्छ र प्रकृतिले सौन्दर्य फर्काउँछ। त्यस्तै अभिभावकले सन्तानलाई प्रेम दिँदा सन्तानले पितृभक्ति फर्काउँछ। यो गतिशीलता ईश्वरीय सम्बन्धदेखि लिएर पारिवारिक र सामाजिक सम्बन्धसम्म सबैतिर देख्न सकिन्छ।
अनि यो सबैको उद्देश्य के हो त? भनिन्छ, चार स्थिति आधार सिद्ध सौन्दर्यको त्यो पात्र हो जसको माध्यमबाट हामी परमेश्वरको प्रेमको पूर्णता प्राप्त गर्न र त्यसको आनन्द लिन सक्छौं। मतलब यो प्रेम र सौन्दर्यको गतिशीलताको अन्तिम लक्ष्य भनेकै परमेश्वरको प्रेमलाई पूर्ण रूपमा अनुभव गर्नु हो।
ल, अब यो ढाँचाको अन्तिम तर सायद सबैभन्दा महत्त्वपूर्ण प्रयोगतिर लागौं। यसले नैतिकता अर्थात् के सही र के गलत हो भनेर छुट्याउन कसरी एउटा मापदण्ड दिन्छ।
यो ढाँचा अनुसार असल र खराबको परिभाषा एकदमै सिधा छ। असल भनेको के हो? त्यो काम जसले परमेश्वर केन्द्रित चार स्थिति आधार बनाएर परमेश्वरको उद्देश्य पूरा गर्छ। अनि खराब चाहिँ त्यो काम जसले परमेश्वरको उद्देश्यलाई उल्लङ्घन गर्छ र त्यसको सट्टामा शैतान केन्द्रित चार स्थिति आधार बनाउँछ।
अनि यही सन्दर्भमा अर्को शब्द आउँछ, धार्मिकता। धार्मिकता भनेको के हो त? यो त्यो गुण हो जसले व्यक्तिलाई असल काम गर्न र त्यसको उद्देश्यलाई अगाडि बढाउन सधैँ प्रेरित गर्छ।
र अन्त्यमा एउटा विचार उत्प्रेरक प्रश्न छोडेर जाउँ। यदि मूल्य हाम्रो व्यक्तिगत सोचाइमा मात्रै भर पर्ने व्यक्तिपरक कुरा नभएर सम्बन्धमा आधारित र निरपेक्ष हुन्छ भने यसले के परिवर्तन ल्याउँछ होला? यसले हाम्रो जीवन जिउने तरिका, हामीले गर्ने हरेक छनौटलाई कसरी बदल्न सक्छ? यस्तो ढाँचाले हाम्रो नैतिक निर्णयहरूमा कस्तो प्रभाव पार्ला? सोच्नुपर्ने कुरा छ।
नमस्ते। ब्रह्माण्ड कसरी बन्यो होला? धेरैको विचारमा यो एकै क्षणमा भएको कुनै घटना हो। तर आज हामी एउटा यस्तो दृष्टिकोणमा छलफल गर्दैछौँ जसले भन्छ सृष्टि एक क्षणमा होइन, बरु एउटा लामो र व्यवस्थित प्रक्रियाबाट भयो। यो कसरी भयो होला त? आउनुहोस्, यसमा अलिकति गहिरिएर हेरौँ। ल, आज हामी के के कुरा गर्छौँ त? पहिले त सृष्टि किन एक प्रक्रिया हो, तत्कालको घटना होइन भन्ने बारे हेर्छौँ।
त्यसपछि सबै कुराको लागि एउटा वृद्धि अवधि हुन्छ भन्ने बारे बुझ्छौं र त्यो वृद्धि कसरी तीन चरणमा हुन्छ भन्ने जान्नेछौं। अनि यसमा मानिसको भूमिका र जिम्मेवारी के हो र अन्त्यमा त्यो पूर्णताको क्षेत्र कस्तो हुन्छ भन्ने कुरामा छलफल गर्नेछौं।
ल, हाम्रो पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण कुरा, यो दृष्टिकोणले के भन्छ भने ब्रह्माण्डको सृष्टि कुनै जादुको छडी घुमाए जस्तो फ्याट्ट भएको होइन, बरु यो त एउटा लामो व्यवस्थित प्रक्रिया थियो जसले बिस्तारै बिस्तारै आफ्नो रूप लियो र यही विचारले नै बाँकी सबै कुराको जग बसाल्छ। अब यहाँ हेरौँ है, कस्तो रमाइलो कुरा छ। एकातिर छ बाइबलको उत्पत्तिको पुस्तकमा लेखिएको सृष्टिको कथा, अर्कोतिर छ आधुनिक विज्ञानले पत्ता लगाएको कुरा। अचम्म त के भने यिनीहरू बीच त गजबको समानता देखिन्छ नि। अन्धकारबाट ज्योति, पानी छुट्याउने आकाश अनि जीवनको क्रम। सोच्नुहोस् त, हजारौं वर्ष पुरानो ग्रन्थ र आजको विज्ञान कसरी यस्तो मिल्न गयो होला? ए, त्यसो भए बाइबलमा भनिएको 6 दिनको चाहिँ के कुरा हो त? के साँच्चै 6 दिनमै सबै कुरा बन्यो? यो दृष्टिकोण अनुसार त्यसो होइन। यहाँ दिन भनेको हामीले बुझ्ने 24 घण्टाको दिन होइन, बरु सृष्टिका 6वटा लामा लामा व्यवस्थित चरणहरू हुन्। फेरि पनि कुरा त्यही आयो, सृष्टि एक विकासात्मक प्रक्रिया थियो, एकै पटकको घटना होइन। ल, सृष्टि एउटा प्रक्रिया हो भन्ने त बुझियो, तर यो प्रक्रियालाई चलाउने नियम के हो त? हो, अब हामी त्यही मूल सिद्धान्तको बारेमा कुरा गर्दैछौँ जसलाई ब्रह्माण्डीय वृद्धि अवधि भनिन्छ। यो वृद्धि अवधि भनेको के हो भने यो ब्रह्माण्डको एउटा आधारभूत नियम जस्तै हो। जस्तो एउटा सानो बिउ रोप्ने बित्तिकै भोलिपल्टै ठूलो रुख बन्छ त? बन्दैन नि, हैन? हो, ठ्याक्कै त्यस्तै। यो सिद्धान्तले भन्छ ब्रह्माण्डको कुनै पनि कुरा एकैचोटि पूर्ण हुँदैन। सबैले आफ्नो पूर्ण रूपमा पुग्नका लागि एउटा विकासको यात्रा, एउटा समय पार गर्नै पर्छ। अनि बाइबलको त्यो लाइन याद छ, साँझ भयो र बिहान भयो, पहिलो दिन। यो दृष्टिकोणले यसलाई एकदमै गहिरो अर्थमा हेर्छ। यहाँ साँझ भनेको त्यो वृद्धि अवधिको प्रतीक हो, त्यो अपूर्णताको अवस्था, र बिहान भनेको चाहिँ पूर्णताको अवस्था हो। मतलब हरेक कुरा आफ्नो बिहानमा पुग्नु अघि त्यो साँझको यात्राबाट गुज्रिनै पर्छ। अनि यो विकासको यात्रा जथाभावी यत्तिकै हुँदैन है। यसको एउटा निश्चित ढाँचा छ, एउटा नियम छ, र त्यो ढाँचामा सधैँ तीनवटा चरणहरू हुन्छन्। ती तीन चरणहरू के के हुन् त? गठन चरण, वृद्धि चरण र पूर्णता चरण। गठन भनेको सुरुवाती अवस्था भयो, वृद्धि भनेको बीचको विकासको प्रक्रिया र पूर्णता भनेको अन्तिम लक्ष्य। यो सिद्धान्त अनुसार ब्रह्माण्डको सानोभन्दा सानो कुरादेखि ठूलोभन्दा ठूलो कुरासम्म सबै यही तीन चरणको बाटो भएर जान्छ।
अनि यो तीनको ढाँचा त जताततै देखिन्छ। एकचोटि विचार गरौँ त, प्रकृतिमा खनिज, वनस्पति, जनावर, तीन राज्य। पदार्थकै कुरा गर्ने हो भने ग्यास, तरल, ठोस, तीन अवस्था। अनि धर्मशास्त्रतिर हेर्ने हो भने त झन् कतियो कति, पिता, पुत्र, पवित्र आत्माको त्रिएक, तीन प्रधान स्वर्गदूतहरू, नोआको जहाजका तीन तला, येशूलाई भेट्न आउने तीन ज्ञानी पुरुष अनि उहाँ 3 दिनपछि पुनर्जीवित हुनुभएको घटना। यो सबै संयोग मात्रै हो त कि यो संख्याले कुनै गहिरो ब्रह्माण्डीय नियमतर्फ औँल्याइरहेको छ?
ल, यो सबै ब्रह्माण्डीय प्रक्रियामा हामी मानिसको चाहिँ के भूमिका छ त? अब यो कुरा बुझ्नका लागि प्रभुत्व अर्थात् डोमिनियन र हाम्रो जिम्मेवारीको बारेमा कुरा गरौँ। यो प्रक्रियामा एउटा क्षेत्र छ जसलाई अप्रत्यक्ष प्रभुत्वको क्षेत्र भनिन्छ। यो भनेको के हो भने यो वृद्धि अवधिमा परमेश्वरले सिधै आएर हरेक कुरालाई चलाउनुहुन्न, बरु उहाँले बनाएको नियम, उहाँको सिद्धान्तले नै सबै कुरालाई स्वचालित रूपमा आफ्नो तरिकाले चल्न दिन्छ। तर हामी मानिसको लागि चाहिँ यहाँ एउटा ठूलो फरक छ। अरू जीवजन्तु वा बोट बिरुवा जस्तो हाम्रो विकास आफै हुँदैन। हामीले त्यो पूर्णताको अवस्थामा पुग्नका लागि आफ्नो जिम्मेवारीको अंश आफैले पूरा गर्नुपर्छ। मतलब हाम्रो यात्रा स्वचालित छैन, यो हाम्रो छनौट र हाम्रो प्रयासमा निर्भर छ। यो कुरालाई बाइबलको त्यो आज्ञाले एकदमै राम्रोसँग देखाउँछ जहाँ भनिएको छ, असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु। यो नै पहिलो मानवलाई दिएको जिम्मेवारीको अंश थियो। उनीहरूको पूर्णता अरू केहीमा होइन, उनीहरूको आफ्नै छनौटमा निर्भर थियो। त्यो आज्ञा मान्ने कि नमान्ने, यही निर्णयले उनीहरूको भाग्य निर्धारण गर्नेवाला थियो। त्यसो भए यदि हामीले आफ्नो जिम्मेवारी पूरा गर्यौं भने यो यात्राको अन्तिम गन्तव्य के हो त? कहाँ पुग्छौं हामी? हो,
त्यो हो पूर्णताको क्षेत्र, जहाँ सबै कुरा सिद्ध र सामञ्जस्यपूर्ण हुन्छ। यसलाई प्रत्यक्ष प्रभुत्वको क्षेत्र भनिन्छ। यो नै हाम्रो अन्तिम लक्ष्य हो। सोच्नुहोस् त, यस्तो अवस्था जहाँ सिद्ध मानिस र परमेश्वरको हृदय एउटै हुन्छ, जहाँ उहाँहरूको इच्छामा कुनै फरक हुँदैन, जहाँ नियम र सिद्धान्तले होइन, केवल प्रेम र सुन्दरताले सबै कुरा चल्छ, र जहाँ भलाइको उद्देश्य साँच्चीकै पूरा हुन्छ।
ल, अब यो तालिकाले यी दुई क्षेत्र बीचको फरकलाई एकदमै प्रष्ट पार्छ। एकातिर छ अप्रत्यक्ष प्रभुत्व, जुन चाहिँ हाम्रो वृद्धि अवधिको अपरिपक्व अवस्था हो। यहाँ परमेश्वरले सिद्धान्त मार्फत शासन गर्नुहुन्छ र हामीले आफ्नो जिम्मेवारी पूरा गर्नुपर्छ। अनि अर्कोतिर छ प्रत्यक्ष प्रभुत्व, जुन पूर्णताको अवस्था हो। यहाँ परमेश्वरले प्रेमले शासन गर्नुहुन्छ र हामी उहाँको इच्छासँग एक भएर जिउँछौँ। यो तालिकाले पुरै यात्रालाई एकै ठाउँमा देखाउँछ, होइन त?
त्यसो भए अन्तिममा एउटा प्रश्नमा आएर रोकियौं। यदि सृष्टिको समग्र उद्देश्य नै हाम्रो छनौटमा, हाम्रो जिम्मेवारी पूरा गर्नमा निर्भर गर्छ भने यसले आजको हाम्रो जीवनको बारेमा के भन्छ होला? हाम्रो व्यक्तिगत र सामूहिक जिम्मेवारी कति ठूलो रहेछ त? यो साँच्चै सोच्नुपर्ने कुरा हो।
यो पुरै ब्रह्माण्ड जसको दोहोरो प्रकृति छ, त्यसको ठिक केन्द्रमा हामी अर्थात् मानवता रहेको छ।
एकछिनलाई सोचौं त, के होला यदि हामी नै यो ब्रह्माण्डको केन्द्र हौं भने? सुन्दा यो कुनै दार्शनिक कुरा जस्तो लाग्न सक्छ, तर हामीले हेरिरहेको सामग्री अनुसार यो केवल एउटा कल्पना होइन, यो त हाम्रो ब्रह्माण्डको वास्तविक संरचना नै हुन सक्छ।
अब यो गहिरो कुरा बुझ्नको लागि आउनुहोस् एउटा सजिलो उदाहरणबाट सुरु गरौँ, जुन हामी सबैसँग जोडिएको छ। त्यो हो मन र शरीर। हामी सबैभित्र दुईवटा संसार छन्, होइन त? एउटा हो हाम्रो मन, जहाँ हाम्रा विचार, भावना, चेतना हुन्छन्, जुन अभौतिक छ। अनि अर्को हो हाम्रो शरीर, हाम्रो भौतिक रूप, हाम्रा इन्द्रियहरू, हाम्रा कामहरू। भन्नुको मतलब यही मन र शरीरको ढाँचा नै त्यो जग हो जसमाथि अरू सबै कुरा टिकेको छ।
ल, अब यही मन र शरीरको कुरालाई अलि ठूलो स्तरमा, पुरै ब्रह्माण्डको स्तरमा लगेर हेरौँ। यो अवधारणाले के भन्छ भने नि, पुरै ब्रह्माण्डको संरचना पनि ठिक एक मानव जस्तै छ। अर्थात् यो विशाल ब्रह्माण्ड, जसलाई बृहत ब्रह्माण्ड भनिन्छ, त्यसले हामी मानवलाई, जो सूक्ष्म ब्रह्माण्ड हौं, ऐनामा हेरे जस्तै प्रतिबिम्बित गर्छ।
त्यसो भए प्रश्न उठ्छ, ब्रह्माण्ड बनाउने ती दुई संसारहरू के हुन् त? पहिलो त भइहाल्यो भौतिक संसार, जसलाई हामी हाम्रो आँखा, कान, नाक, जिब्रो र छाला यी पाँच इन्द्रियले अनुभव गर्छौं। तर दोस्रो पनि छ, त्यो हो अभौतिक वा भनौं आध्यात्मिक संसार, जसलाई अनुभव गर्नको लागि चाहिँ पाँचवटा आध्यात्मिक इन्द्रियहरू चाहिन्छ। अनि यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो अभौतिक संसार कुनै कल्पना होइन, यसलाई पनि भौतिक संसार जत्तिकै वास्तविक र ठोस मानिन्छ।
अनि यी दुई संसार बीचको सम्बन्ध त झनै रोचक छ। एउटा निकै शक्तिशाली भनाइ छ, भौतिक संसार अभौतिक संसारको छाया जस्तै हो। यसको मतलब के हो भने वास्तविक वस्तु चाहिँ अभौतिक संसार हो, ऊ नै मूल हो। अनि हामीले देख्ने यो भौतिक संसार त केवल त्यसको एउटा प्रतिबिम्ब, एउटा छाया मात्र हो।
ल, यदि ब्रह्माण्डको संरचना यस्तै हो भने फेरि त्यही प्रश्नमा फर्क्यौं, हामी मानव यसको केन्द्रमा किन? हाम्रो भूमिका के हो त? यो सामग्री अनुसार यो ब्रह्माण्डीय संरचनामा मानवको भूमिका सामान्य होइन, एकदमै विशेष र महत्त्वपूर्ण छ।
हाम्रो भूमिकालाई तीनवटा मुख्य भागमा बाँडिएको छ। पहिलो भूमिका हो शासक, अर्थात् भौतिक र आध्यात्मिक दुवै संसारमाथि शासन गर्ने। दोस्रो भूमिका हो मध्यस्थकर्ता, मतलब यो दुई संसारलाई जोड्ने पुल बन्ने, सामञ्जस्यको केन्द्र बन्ने। अनि तेस्रो भूमिका हो सूक्ष्म ब्रह्माण्ड, अर्थात् पुरै ब्रह्माण्डको सारलाई आफ्नो भित्र समेटेर बस्ने।
यो सूक्ष्म ब्रह्माण्ड भन्ने कुरालाई अलिकति खोलौँ है त। यसको मतलब के हो भने हाम्रो आत्माभित्र आध्यात्मिक संसारका सबै तत्त्वहरू हुन्छन्। अनि ठिक त्यसै गरी हाम्रो शरीरभित्र भौतिक संसारका सबै तत्त्वहरू। यसरी हेर्दा त हरेक मान्छे यो विशाल ब्रह्माण्डको एउटा सानो तर पूर्ण संस्करण रहेछ।
ल, अब ब्रह्माण्डको त्यो ठूलो चित्रबाट फेरि मानवभित्रकै सूक्ष्म संसारमा फर्कौं। आउनुहोस्, अब हाम्रो भौतिक र आध्यात्मिक पक्ष बीचको सम्बन्धलाई हेरौं, जुन सम्बन्धले हाम्रो विकासको लागि एउटा इन्जिनको काम गर्छ।
एउटा रोचक कुरा के छ भने हाम्रो भौतिक स्वरूप जस्तै हाम्रो आत्मिक स्वरूपको पनि आफ्नै मन र शरीर हुन्छ।
तर उनीहरूलाई चाहिने पोषण र उनीहरूको काम गर्ने तरिका फरक छ। जस्तै हाम्रो भौतिक शरीरलाई हावा, पानी, खाना चाहिन्छ, त्यसैगरी हाम्रो आत्मालाई पनि पोषण चाहिन्छ। त्यो पोषण कहाँबाट आउँछ त? केही आउँछ ईश्वरबाट, जसलाई जीवन तत्व भनिन्छ, अनि केही आउँछ हाम्रो आफ्नै भौतिक शरीरबाट, जसलाई जीवन्तता तत्व भनिन्छ। अनि कामको कुरा गर्दा भौतिक शरीरको काम त बाँच्नु र काम गर्नु हो, तर आत्मिक स्वरूपको काम चाहिँ अनन्त जीवन प्राप्त गर्नु र ईश्वरसँग जोडिनु हो।
यो आदान प्रदानको प्रक्रिया एकदमै महत्त्वपूर्ण छ। हामीले यहाँ पृथ्वीमा जे जति काम गर्छौं, त्यसले जीवन्तता तत्व बनाउँछ, जसले हाम्रो आत्मालाई खुवाउँछ, पोषण दिन्छ। अनि जब आत्मा पोषित हुन्छ, उसले बदलामा शरीरलाई ऊर्जा दिन जीवित आत्मा तत्व फिर्ता पठाउँछ। यसको सोझो अर्थ के हो भने हाम्रो दैनिक जीवनका कामहरू कस्ता छन् भन्ने कुराले हाम्रो आध्यात्मिक विकासमा सिधै असर पार्दो रहेछ।
अनि यो पुरै प्रक्रियाले हामीलाई पूर्णताको बाटोमा लैजान्छ। यो एउटा जीवनभरको यात्रा हो र यो दृष्टिकोण अनुसार आध्यात्मिक विकास भनेको चरण चरणमा हुने प्रक्रिया हो। तर यहाँ सबैभन्दा ध्यान दिनुपर्ने कुरा के छ भने यो विकास केवल हामी पृथ्वीमा छँदा, यो भौतिक शरीरमा हुँदा मात्रै सम्भव छ।
यो यात्राका तीनवटा चरणहरू छन्। पहिलो हो रूपात्मा, जुन जीवनको सुरुवाती चरण हो। त्यसपछि आउँछ जीवनात्मा, जुन वृद्धिको चरण हो। अनि अन्तिममा दिव्य आत्मा। यो चाहिँ पूर्णताको चरण हो, जहाँ पुगेपछि आत्मा र शरीर पूर्ण रूपमा एक हुन्छन्।
हामीले यहाँ पृथ्वीमा बिताउने जीवन कति महत्त्वपूर्ण छ भन्ने कुरा एउटा गहिरो भनाइले प्रष्ट पार्छ। तिमीले पृथ्वीमा जे कुरा बाँध्छौ, त्यो स्वर्गमा बाँधिनेछ र तिमीले पृथ्वीमा जे कुरा फुकाउँछौ, त्यो स्वर्गमा फुकाइनेछ। यसको अर्थ एकदमै स्पष्ट छ। हाम्रो आध्यात्मिक भविष्यको फैसला अरू कतै होइन, यही पृथ्वीमा हाम्रै कामहरूले गर्नेछ।
मृत्युपछिको जीवन अर्थात् परलोकको बारेमा पनि यो दृष्टिकोण एकदमै फरक छ। यसले के भन्छ भने कुनै आत्मा स्वर्ग जान्छ कि नरक, त्यसको फैसला ईश्वरले गर्नुहुन्न। बरु आत्माले पृथ्वीमा छँदा प्रेम प्राप्त गर्न सक्ने क्षमता कति विकास गर्यो, त्यसैले उसको गन्तव्य निर्धारण गर्छ। भन्नुको मतलब स्वर्ग वा नरक भनेको हामी आफैले रोज्ने अवस्था हो, जुन हामीले यही पृथ्वीमा बनाउँछौँ।
रमाइलो कुरा के छ भने यस्ता विचारहरू केवल एउटा मात्र परम्परामा सीमित छैनन्। आउनुहोस्, अब छोटकरीमा हेरौँ कि अरू केही प्रमुख दार्शनिक परम्पराहरूमा पनि यस्तै खालका अवधारणाहरू कसरी पाइन्छन्।
उदाहरणको लागि हिन्दू दर्शनसँग तुलना गरौँ। त्यहाँ एकदमै रोचक समानताहरू देखिन्छन्। जस्तै हामीले कुरा गरेको आत्मिक स्वरूप, जुन हाम्रो वास्तविक अनन्त स्वरूप हो, त्यो हिन्दू धर्मको आत्माको अवधारणासँग मिल्छ। त्यसैगरी मानव नै सूक्ष्म ब्रह्माण्ड हो भन्ने विचारले हिन्दू धर्मको अहम ब्रह्मास्मि अर्थात् आत्मा र ब्रह्म एकै हो भन्ने सिद्धान्तसँग मेल खान्छ, जसको मतलब पनि त्यही हो, हरेक व्यक्तिले त्यो परम सत्यलाई आफ्नो भित्रै बोकेको हुन्छ।
अनि अब अन्त्यमा एउटा गहिरो प्रश्न आफैलाई सोधौं। यदि हाम्रो यही पृथ्वीको जीवनले हाम्रो अनन्त भविष्यलाई आकार दिन्छ भने हामी आज अहिले के निर्माण गरिरहेका छौं?